एउटा बीजेपीको क्याडर, आफूले आफूलाई कार्यकर्ता भन्नुभयो अघि उहाँले, र जुन प्रकारको त्यहाँनिर हेपाइ भयो हाम्रो त्यहाँको लोकली जीटीएको अन्डरमा काम गर्ने इम्प्लोइहरूलाई, जुन प्रकारको त्यो गेटमा टिकट चेकिङ गर्ने व्यक्तिहरूलाई हेपाइ भयो, एकदमै पचेन। सायद हामीले यो दिनहरू देख्नको लागि चाहिँ बीजेपीलाई हामीले भोट दिएर आज यो जग्गामा ल्याएको थियौँ या ल्याएको थियौँ नहोला। आजको कुरा एकदमै पचेन। सर्वप्रथम त त्यो मान्छेको बोल्ने एउटा 20 रुपियाँको टिकट काट्नु नसक्ने अनि 20 रुपियाँको टिकटले उसले म बीजेपीको कार्यकर्ता भन्नुपर्ने। I request बीजेपीको प्रेसिडेन्ट, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, अरू त हामी मोदीजी त टाढोमा हुनुहुन्छ, चिफ मिनिस्टर त टाढोमै हुनुहुन्छ, फेरि तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो पछि पऱ्यो भनेर। यो प्रकारको स्थितिहरू बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो आज कालिम्पोङमा भएको र भरत छेत्रीज्यू हाम्रो एमएलए, तपाईँहरूले आफ्नो जग्गामा भन्नुहोस् अघि हामी कस्तो जग्गाको मान्छे हो, हामी के मान्छे हो र हामीमाथि बेसी हेलचेक्रा गरेर चाहिँ नबोल्नु। किनभने यो कुरा मैले पनि एक्सपिरियन्स गरेर आएको, मैले त होइन, मैले बाटोमा देख्दै आएको। यो टिकटको कुरा त अलग्गै हो, 20 रुपियाँको टिकटको कुरा। आज भोलि तपाईँहरूले याद गर्नु हुँदैछ भने पहाडभरि बिहारबाट, युपीबाट, दिल्लीबाट, अन्य जग्गाबाट बीजेपीको पार्टी फ्ल्याग, बीजेपीको त्यो पार्टीको उनीहरूको त्यो के अरे पञ्चायत प्रधान को कोहरू बोर्ड लाएर, लोगो लाएर गाडीमा हुर हुर गाडी चलाएर नटेरी आउँछ अनि बाटोमा आर्ग्युमेन्ट गर्छ, हाम्रो ड्राइभर भाइहरूलाई हेप्छ अनि यिनीहरूले ल्याएर टुरिस्टहरू यहाँ पहाडमा घुमाउँछ र हाम्रो टुरिस्ट, लोकल टुरिस्ट खेप्ने दाजुभाइहरूको, हाम्रो यहाँको गुरुजीहरूको पनि आधिकारिक जुन प्रकारको एउटा खाने बाटो छ त्यसलाई हस्तक्षेप हुँदैछ। र सर्वप्रथम त म अहिले भर्खरै बोल्नु चाहन्छु, यो जुन चाहिँ यो डेलोमा भएको थियो, यो प्रकारको चाहिँ हामी ट्याक्कै नै सहने छैनौँ। तपाईँहरूले आफ्नो गभर्मेन्टमा भन्नुहोस्। हेर्नुहोस्, सिम्पल कुरा, जीटीए चाहिँ एउटा सेमी अटोनोमस रिजनल बडी हो, बुझ्नुभयो नि? तपाईँहरूलाई बीजेपीको लागि म भन्न चाहन्छु, GTA is semi autonomous regional body establish by the act of state legislature, West Bengal state लेजिस्लेचरको कानुनले बनिएको एउटा सेमी अटोनोमस बडी हो। अनि यसले भन्छ, यो जुन चाहिँ जीटीएको एक्ट छ नि 2011को, सेक्सन 33ले भन्छ जीटीएको अफिसियल अथोरिटी छ कुनै पनि स्पेसिफिक चिजहरूतिर, लोकल चिजहरूतिर ट्याक्स लाउनु, फिस लाउनु यो जीटीएको जुरिस्डिक्सनभित्र। भनेपछि जीटीए चाहिँ दार्जिलिङ कालिम्पोङको डिस्ट्रिक्टभित्र पर्ने एउटा एक्ट जो चाहिँ बङ्गालको कानुनले बनाइयो 2011मा, जसमा चाहिँ सेन्टर पनि छ, स्टेट गभर्मेन्ट पनि छ अनि हाम्रो रिजनल पार्टी पनि छ। र एउटा यो semi autonomous regional body भएको कारणले गर्दाखेरि उहाँहरूको पावर पनि छ टु इम्पोज अन सर्टेन चिजहरूमा ट्याक्स लाउनु, फिज लाउनु आफ्नो जुरिस्डिक्सनभित्रमा, किनभने उनीहरूले पनि सरकार चलाउनु पर्छ, उनीहरूलाई पनि आय स्रोत चाहिन्छ। बङ्गालको हामी यहाँ पहाडमा सिन्कोना बनाउँछौँ, सिन्कोनाको कमाइ छ, चियापत्तीको कमाइ छ, हाइडल पावर प्रोजेक्टको कमाइ छ, रोडको ट्याक्स, खानापिना सबैको ट्याक्स स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टकोमा जान्छ। भनेपछि यो पनि एउटा हाम्रो सरकार हो, जीटीए हाम्रो एउटा सरकार हो जो चाहिँ कानुनले पास गरेर बनेको हो र उनीहरूको पनि सर्टेन प्यारामिटर छ। या त दुईटा कुरा गर्नुहोस् तपाईँहरू बीजेपीकोहरूले, या त तपाईँहरूले छिट्टो यो बीजेपीलाई, ए सरी, यो जीटीएलाई तपाईँहरूले खतम पार्नुहोस्, डिमोलिस गर्नुहोस्। हामीलाई केही पनि चाहिँदैन, हामीलाई we just want one point agenda, permanent political solution, चाहे त्यो तपाईँले युटी हो कि चाहे त्यो तपाईँले गोर्खाल्यान्ड होस्। र यो जीटीए तपाईँहरूले न यहाँ जिउनु न मर्नु, न यसलाई फुल फ्लेजेड चलाउनु दिनुभएको छ, न यसलाई तपाईँहरूले केही काम गर्नु दिनुभएको छ, न जीटीए सभा पनि ढङ्गले भइरहेको छैन। यो हाम्रो इन्टरनल प्रब्लम हो नि, जीटीएसँग हामी रिसाएको, यहाँको रिजनल पोलिटिकल पार्टीसँग रिसाएको हो। यहाँनिर हामीलाई हाम्रो एसपिरेसन्सहरू यहाँको लोकल पार्टीले अनित थापा एज अ इन्डिपेन्डेन्ट त हाम्रो उयो होइन नि, दुश्मन होइन नि। यो उहाँ हाम्रो दुश्मन होइन, उहाँ चाहिँ हाम्रोलाई मार्ने मान्छे, मार्ने पार्टी टिएमसीसँग मिलेर जुन चाहिँ यो जीटीएमा धलिमली भएर भ्रष्टाचार भएको छ त्यसको अगेन्स्टमा हामी बोलेको हो नि त। 2017मा हामीले आन्दोलन गर्दाखेरि चाहिँ त्यो आन्दोलन चाहिँ तुहाइदियो भनेर चाहिँ हामी उहाँसँग रिसाएको, उहाँसँग हाम्रो पर्सनल त्यस्तो केही पनि छैन। र आधिकारिक रूपमा जीटीएको फुल फ्लेजेड पावर हुन्छ। Section 33 of the GTA Act 2011 तपाईँ यो बीजेपीकोले पढ्नु सबैभन्दा पहिला। र तपाईँहरूलाई यदि यो जीटीएलाई गर्छ, जीटीएले तपाईँहरूको ट्याक्स यस्तो त्यस्तो हो भनेदेखिको तपाईँहरूले यसलाई डिसमेन्टल गर्नुहोस्। अर्को कुरा, बाहिरबाट आएर यहाँनिर कुनै पनि पोलिटिकल पार्टीको क्याडरले, चाहे त म बीजेपीको हुँ, चाहे म टिएमसीको, कङ्ग्रेसको, कुनै पनि पोलिटिकल पार्टीको मान्छेहरूले आएर चाहिँ हामीलाई चाहिँ धम्की नदियोस्, हामीलाई धम्की नदियोस्। किनभनेदेखिको यिनीहरूलाई चाहिँ कसले एम्पावर गर्यो? मोटर भेहिकल एक्टले पनि भन्छ, भारतको संविधान कानुनले पनि भन्छ, कसैले पनि आफ्नो गाडीमा, आफ्नो प्राइभेट गाडीमा पार्टीको झन्डा लगायो भनेदेखिको, यो प्रकारको यो बोर्डहरू लगाएर अर्काको स्टेटमा गएर धलिमली गर्छ भनेदेखिको मोटर भेहिकल एक्ट पनि उहाँहरूलाई लाग्छ। र मैले यहाँनिर देख्दैछु, दार्जिलिङहरूमा ऱ्यान्डमली गाडी चलाइरहेको छ, धेरै व्यक्तिहरूको कम्प्लेन्ट छ। सिलगढीतिर पनि त्यस्तै ऱ्यान्डम, उनीहरूको त मोनोपोली भइसक्यो। त्यो त बीजेपीको त जमिन होइन त, बीजेपीको त सरकार होइन त, ए सरी, बीजेपीको त यो हाम्रो घर त होइन त, हाम्रो जग्गाहरू, हाम्रो ठाउँहरू त बीजेपीको होइन त। अनि उहाँ दिदी जो चाहिँ त्यो पार्कमा हुनुहुन्थ्यो, उहाँले त एउटा नोकरी खाइरहनु भएको छ नि त। आज एडहकमा होस् कि रेगुलर क्याजुअलमा होस् कि कसरी पनि टिकट काटेर, टिकट च्यातेर नै उनले आफ्नो घरको भातको भाँडा भरिरहनु भएको छ नि त। उहाँ यति हम्बल, यति राम्रो लेडी हुनुहुन्छ, उहाँलाई मिसबिहेभ गर्दै थियो। यो तरिका होइन नि बोलेको। र बीजेपीको क्याडर, बीजेपीको एमएलए, एमपी सबैजनाले चाहिँ तपाईँको बाहिरबाट आउने बीजेपीको पार्टीको क्याडर्स र तपाईँहरूको मान्छेलाई चाहिँ मुखमा लगाम लगाउनुहोस्, लगाउनु भन्नुहोस्। यहाँ आएर धमास दिन्छ सानो सानो भाइ बहिनीहरूलाई। अब त्यो दिदीलाई रुल देखा भन्छ, ल देखा भन्दैछ। उसले कहाँबाट ल देखाउनु? त्यो के अरे डेलोको गेटबाट उसले कसरी ल देखाउनु सक्छ? उसले कसरी कानुन देखाउनु सक्छ? पुलहरू, के अरे त्यो टोलहरू बन्द भयो, यो बन्द भयो, त्यो बन्द भयो, त्यहाँनिर त्यो मान्छेले त त्यहाँनिर धस देखाउनु सक्दैन त, धस देखाउनु होइन त। कि तपाईँहरूले चाहिँ बीजेपीको मान्छे, बीजेपीले चाहिँ स्टेटमा सरकार ल्यायो भनेको चाहिँ अन्याय गर्नु हो? त्यहाँ हुने रैथाने मान्छेलाई अन्याय र अत्याचार गर्नु हो? त्यहाँ हुने रैथाने मान्छेको हक र अधिकार खोसिदिनु हो? तपाईँहरूले गर्नु चाहिँ के चाहनु भएको? र कानुन पढ्नुहोस्। तपाईँको जीटीए, तपाईँको बीजेपीको कुनै पनि पोलिटिकल पार्टीको हामी सक्दिनँ नि अर्काको स्टेटमा गएर, दिल्लीमा गएर लु त यहाँको दार्जिलिङको हुने पार्टीमा हुने मान्छे यहाँकै बीजेपीकोले पनि दिल्लीमा गएर पार्टी फ्ल्याग, पार्टीको बोर्ड लगाएर पञ्चायत प्रधान अरे, यो प्रधान अरे, त्यो अरे, यो अरे, जीएस अरे लगाएर दिल्लीमा मनपरी गर्नुहोस् त, कस्तो अवस्था पार्दो रहेछ। उत्तराखण्डमा गर्नुहोस् त, बिहारमा गर्नुहोस् त, मनपरी गर्नुहोस् त, त्यसरी पाउँछ कि पाउँदैन त्यो तपाईँहरूले बुझ्नुहोस् त। अनि हामीलाई चाहिँ यो हेप्दैछ नि, घरमा आएर, हाम्रो घरको आँगनमा आएर 20 रुपियाँको लागि चाहिँ आज यो स्थिति छ भनेदेखिको चाहिँ भोलिको दिनमा पहाडको अवस्था कस्तो होला? त्यही कारणले म बार बार भनिरहेको छु सबैजनालाई, क्षेत्रीयवाद, क्षेत्रीयतामा हामी जानुपर्छ। तपाईँहरूलाई के लाग्छ, हामी जस्तो मान्छेहरू ठुलो पार्टीको छत्र छायामा हामी हिँड्नु सक्दिनँ र ठुलो पार्टी पक्रेर एउटा डेजिग्नेसन लिएर बस्नु सक्दैन र हामीहरू जहाँबाट पनि हामीहरू सक्छ। हामी जस्तै अझै एलिजिबल, क्यापेबल मान्छेहरू धेरै धेरै मान्छेहरू छ, तर सबैजनाले क्षेत्रीयवाद र क्षेत्रीयता बचाउनु पर्छ, आफ्नो घर जग्गा बचाउनु पर्छ भनेको यही कारणले यो बाहिरको साला यो गधाहरू न कानुन बुझ्छ, पढाइ लेखाइ पनि छ कि छैन, रुल माग्दैछ, ल अफ the land माग्दैछ। त्यसले त्यहाँनिर गएर जीटीएले यहाँनिर 20 रुपियाँ लिनुपर्छ कि पर्दैन, अगेन्स्ट अफ the India भन्दैछ त्यसले, यो त गभर्मेन्टको खिलाफ हो भन्दैछ त्यसले। त्यत्रो त्यहाँबाट त्यस्तो तपाईँहरूको पार्टीको त मैले सुनेको थिएँ BJP is the largest party in the world, तपाईँहरूको म्याक्सिमम मेम्बरसिप भएको, तपाईँहरूको भित्र धेरैवटा कुरा डिसिप्लिनको तपाईँहरू कुरा गर्छ भने is this the way your cadre dealing with our people? यो के भन्नु भएको छ तपाईँहरूले बाहिर गएर चाहिँ दार्जिलिङलाई हामीले तसनस पारे, दार्जिलिङ चाहिँ हाम्रो, हामीले खाइसके भन्नुभएको छ कि दार्जिलिङको जनता चाहिँ भेजा हो, बोका हो भन्नुभएको छ कि अधकल्चो हो भन्नुभएको छ कि पढाइ लेखाइ छैन, इलिटरेट हो भन्नुभएको छ कि? त्यही कारणले माइग्रेन्ट लिडरहरू चाहिँ यहाँ ल्याउनु हुँदैन। माइग्रेन्ट लिडरसिपको आधारमा यही स्थिति यहाँनिर हुन्छ। भोलिको दिनमा सिक्किममा पनि यही स्थिति हुन्छ। सिक्किमको मान्छेहरू पनि तपाईँहरू अलर्ट हुनुहोस् है। भोलिको दिनमा आएर बाहिरबाट सिक्किमको गभर्मेन्टले कुनै पनि ट्याक्स इम्पोज गरेको जग्गामा हाम्रो त बीजेपीको सरकार हो, हामी बीजेपीको हो भनेर भोलि तपाईँहरूलाई दुई थप्पड तपाईँको घरमा पनि लगाएर जानु सक्छ। एकदमै पचेन। We condemn this man's act, he has to say sorry. यो मान्छेको हो, यो मान्छेको हो, यो मान्छेको नाम डिटेल्समा म त्यो दिदीलाई भन्न चाहन्छु, तपाईँले यो मान्छेको खिलाफ चाहिँ हेरेसमेन्टमा तपाईँले तपाईँको ड्युटी गर्दाखेरि भाइलेसन गरेकोमा जीटीए को टिकट लिने क्षमता छ या छैन कोर्टमा डिसाइड हुन्छ नि। जीटीए को कानुनमा के छ त्यो डिसाइड हुन्छ। तपाईँले यो मान्छेको खिलाफ हेरेसमेन्टको इमिडिएटली एफआइआर गर्नुहोस्। तपाईँले कालिम्पोङमा त्यत्रो त्यत्रो बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, रेस्पेक्टेड आदरणीय मान्छेहरू त्यहाँनिर हुनुहुन्छ। कालिम्पोङले यति डरलाग्दो यो जुनै पनि प्रकारको पोलिटिकल एङ्गलमा कालिम्पोङको इन्फ्लुएन्स धेरै ज्यादा हुन्छ हाम्रो गोर्खा समाजमा। तपाईँहरूले लु त यो दिदीको बिहाफमा तपाईँहरूले चाहिँ हेरेसमेन्टको यहाँनिर केस गर्नुहोस्, अनि त्यहाँदेखिको बुझिन्छ स्टेट पुलिसले चाहिँ एक्सन लिन्छ कि लिँदैन, किनभने स्टेटको पुलिस अब बीजेपीको हातमा छ। यो मान्छेले त इलिगल एक्ट गर्दैछ अर्काको जग्गामा आएर, यो मान्छेले त मनपरी गर्दैछ भनेपछि हाम्रो होमस्टेमा जाँदाखेरि त्यहाँ पनि 10 रुपियाँ काट्छ होला, त्यहाँनिर पनि 10 रुपियाँको लागि लडाइँ गर्छ होला, पार्किङमा पनि 10 रुपियाँको लागि लडाइँ गर्छ होला। भनेपछि चाहिँ हामीलाई हेप्दैछ क्षेत्रीयता, क्षेत्रीयवाद चाहिँ यहाँनिर बाद बचाएको हुनुपर्छ। यो मान्छेको खिलाफ चाहिँ मोटर भेहिकल एक्टको हिसाबमा पनि यदि यसले कुनै पनि पार्टीको फ्ल्याग लगाएर, कुनै पनि पार्टीको बोर्ड लगाएर बाहिर घुम्नु आएको नि, उता लिजर पिरियडमा घुम्नु आएको, यहाँनिर खेल्नु आएको, फ्यामिलीसँग आएको पार्टीको धमास देखाउँछ हामीलाई। हामी यहाँको लोकल हो अनि हामी त्यही माथि पनि गोर्खा हो। यो कुरा चाहिँ म दया गरेर बीजेपीको लिडर्सलाई भन्न चाहन्छु, राजु विष्टज्यू तपाईँको जिम्मेवारी हो, तपाईँले तपाईँको सरकारलाई सम्झाउनुहोस्, तपाईँले तपाईँको क्याडर्सलाई सम्झाउनुहोस्, नेसनल लेभलमा सम्झाउनुहोस् यो मान्छे कहाँबाट आएर आज यस्तो स्थिति हुँदैछ। अनि यहाँ खरसाङमा, दार्जिलिङमा यस्तो डरलाग्दो यिनीहरू बोर्डहरू लगाएर कसैलाई न पुलिसलाई टेर्छ, न मान्छेलाई टेर्छ, न ट्राफिकलाई टेर्छ, कसैलाई नटेरेर हुर हुर गाडी कुदाएर आएर कति एक्सिडेन्ट गरिसक्यो, हिट एन्ड रन भइसक्यो। हिट एन्ड रन हुँदाखेरि केसै हुँदैन, अनि हिट एन्ड रनको केसमा यति कमजोर अहिलेको भारतमा कानुन छ, त्यो कानुनले गर्दाखेरि मर्ने व्यक्ति मरेर जान्छ, त्यसको निचोड केही पनि आउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँहरूको एकदमै हद्दै भइसक्यो। ममता सरकारको टाइममा पनि एउटा पनि टिएमसीको मान्छेले गाडीमा बोर्ड, टिएमसीको बोर्ड र फ्ल्याग लगाएर माथि चढ्नु चाहिँ डराउँथ्यो नि, यसरी धमास दिनु डराउँथ्यो नि। हाम्रो प्रब्लम हो whether GTA can collect fees or not, that is our between us and between the GTA। हामी जीटीएसँग we are angry with GTA। हामी जीटीए चलाउनेसँग हामी रिसाएको छौँ या हामी उनीहरूको कार्यकाल समयको कामहरू कार्यहरू मन परेन, त्यो हाम्रो बिचको हाम्रो जातिगत भित्रको कुरा हो नि त, बाहिरको मान्छेले चाहिँ यसरी हेप्नु पाउँदैन। अनि कालिम्पोङमा यो आवाज उठेको हुनुपर्छ। मलाई धेरै भाइ बहिनीहरूले यो भिडियोहरू पठाएर दिदी यसमा केही भन्नु, हामी तपाईँहरूको सपोर्टमा छौँ। यो राजु विष्टलाई भन्नुहोस्, यो हाम्रो कालिम्पोङको एमएलए साहबलाई भन्नुहोस्, अहिले अल इन अल तपाईँहरू हुनुहुन्छ यसमा। तपाईँहरूले यदि तपाईँहरू आफ्नो गोर्खा जातिको हितमा हुनुहुन्छ भनेदेखिको मतलब अहिले त भर्खरै त एमएलए को त इलेक्सन भएको, जीटीए त भङ्ग पनि भएको छैन, नयाँ कुरा केही पनि उठेको छैन। अहिले आएर जीटीए भित्र पर्ने जग्गातिर ट्याक्स उठाउनु सक्छ कि सक्दैन, फिस, अन्त उनीहरूले मेन्टेनेन्सै कसरी गर्छ त? म्युनिसिपालिटी ट्याक्स उठाउनु सक्छ कि सक्दैन, त्यो मेन्टेन कानुनभित्र परेको दायराभित्र छ नि त, भनिरहेको छ त जीटीए एक्टले, त्यो कानुनभित्र परेको दायराभित्रको के गर्नु सक्छ के गर्नु सक्दैन। भोलिको दिनमा आएर यो टिकटहरू हटाउनु भन्छ, भोलि चाहिँ तपाईँहरूले पिपिएस हामीलाई दिएको हुनुपर्छ, भोलि हामीलाई पिपिएस दिएको हुनुपर्छ। र डाइरेक्टली इन्डाइरेक्टली तपाईँहरू यहाँनिर पहाडमा आएर Darjeeling city, Mirik city, Kalimpong city, Kurseong city नबनाउनुहोस् है। सिटी बनाउँदाखेरि के के प्रावधान हुन्छ, टेक्निकल प्रावधानहरू हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ होला। तपाईँहरूको सिटी चाहिँ यस्तै हुन्छ, यसरी आएर बाहिरको मान्छेले आएर हेप्नु, हाम्रो एथनिसिटी हराउनु, हाम्रो कल्चर ल्याङ्ग्वेज भाषा हराउनु, हामीलाई आएर हेप्नु। अनि बङ्गाल सरकारले पनि नसकेको काम चाहिँ पक्का यो बीजेपीको क्याडर्सले गर्छ भनेर अब हामीलाई कन्फर्म भयो। यदि होइन भने यो मान्छेले भोलि त्यस दिदीलाई माफी मागेको हुनुपर्छ, माफी मागेको हुनुपर्छ। अनि तपाईँहरूले यो बीजेपीको मान्छेले चाहिँ एक्सन लिएको हुनुपर्छ। अरे बङ्गाल के अरे भारतमा जीटीए, भारतमा बीजेपीले रुल गर्यो भन्दामै, कङ्ग्रेसले रुल गर्यो भन्दामै गरेर देखाओस् त, साउथ इन्डियामा गएर गरेर देखाओस् त, भाषा इम्पोजिसन गरेर देखाओस् त साउथ इन्डियामा गएर के हालत यिनीहरूको बनाउँछ। यो कुरा चाहिँ गएर मद्रास बेङ्गलोरमा गरेर देखाओस् त, सक्छ तिनीहरूले गरेर देखाओस् त। अन्त हामीलाई त हामी बेसी झुक्नु हुँदैन, हामी बेसी अर्काको धोती पक्रिनु हुँदैन, हामी बेसी अर्काको टाउकोमा। अब मैले यो कुरा फ्याक्ट कुरा भनिरहेको छु, भोलिको दिनमा हाम्रो अवस्था के हुन्छ, हाम्रो नानीहरूको भविष्य के हुन्छ, मलाई नै गाली गर्नुहोस् तपाईँहरूले, तपाईँहरूको क्याडर, तपाईँहरूको झोलेहरूले मलाई नै गाली गर्नुहोस्, तर हामीलाई असर पर्दैन, बुझ्नुभयो नि? हामीलाई एकदमै यो कुराले एकदमै पचेको छैन। अनि कुनै पनि बीजेपीको क्याडर पार्टीको मान्छेहरूले चाहिँ हामी त्यहीँ न्यु खोज्नेछौँ। अगर मेरो सामुन्ने आयो भने त पक्का म त्यहाँनिर 100 नम्बर डायल गरेर त्यसको खिलाफ एफआइआर रेजिस्टर गराउनेछु। यस्तो प्रकारको बोर्ड, बीजेपीको फ्ल्याग ल्याएर यहाँ मन परी चिफ मिनिस्टर आउँछ उसको प्रोटोकलमा आउँछ, भारतको प्रेसिडेन्ट आउँछ उहाँको प्रोटोकलमा आउँछ, यहाँनिर कुनै पनि अन्य व्यक्तिको प्रोटोकल मान्नुपर्छ भनेर कानुनले भन्दैन। एसपी हिँड्दाखेरि बाटो सेनिटाइज गर्नु पर्दैन, डिस्ट्रिक्ट म्याजिस्ट्रेट हिँड्दा बाटो सेनिटाइज गर्नु पर्दैन, एमपी हिँड्दा, एमएलए हिँड्दा बाटो सेनिटाइज गर्नु पर्दैन, यो कानुनले भन्दैन। जो जसको प्रोटोकल छ कानुनको संविधानमा प्रपर तरिकाले लेखिएको छ। र यहाँनिर कुनै पनि व्यक्तिले एउटा कुनै कहाँको त्यो पनि त्यो डुप्लिकेट स्टिकर हो कि उनीहरूले त बुझेछ, उनीहरूले त यो बुझेछ कि हामीलाई बङ्गाल चाहिँ बीजेपीले जित्यो, सम्पूर्ण बङ्गाल चाहिँ हाम्रो मोनोपोली पो अरे। त्यस्तो त होइन नि त। डिसिप्लिन राख्नुहोस् न, डिसिप्लिन भएको सङ्गठन हो, तपाईँहरूले डिसिप्लिन गरेर राख्नुहोस्। बोली त ठुल्ठुलो गर्नुहुन्छ, भयङ्कर भयङ्कर देखाउनुहुन्छ, अन्नेसेसरी एक्स्ट्रा जुरिस्डिक्सनको काम गर्नु हुँदैछ तपाईँहरूले। पहाडको मान्छेहरूलाई बेसी नचलाउनुहोस्। त्यही कारण पहाडको जनतालाई पनि भन्छु, आफ्नो बलियो खुट्टा टेक्नुहोस् न, बलियो खुट्टा टेक्नुहोस् न। रिजनलिजम, क्षेत्रीयवाद, बङ्गालमा बीजेपी आएर के पनि फरक पर्दैन हामीलाई। हामी पहाडको आफ्नो क्षेत्रीयवाद, क्षेत्रीयता र रिजनलिजममा बसौँ न, यो कुराहरूलाई हामीले प्रोटेक्ट गर्नु सक्छौँ नि त। हेर्नु त, त्यो अन्य भाषा बोल्ने मान्छे ल्याएर धमाम रामसँगले धमास दिएर गयो। भन्नु त, त्यो दिदीलाई कानुन के थाहा, त्यो दिदीलाई रुल्स के थाहा, त्यो दिदीले कहाँबाट त्यसलाई मेमोरेन्डम दियोस्, त्यो दिदीले कहाँबाट ल दियोस् त्यहाँनिर, भन्नुहोस् त। यो त हेपाइ हो। यो कुरामा एकदमै पचेन। I condemn this act. अनि सम्पूर्ण गोर्खा जाति, दार्जिलिङवासी, कालिम्पोङ, खरसाङ जति पनि छ, तपाईँहरूले सबैजनाले यो एक्टलाई कन्डेम गरेको हुनुपर्छ। यदि हामी चाहिँ यहाँको रैथाने एथनिक मान्छे हो भने चाहिँ नभएदेखिको चाहिँ हामीले माइग्रेन्ट लिडरहरू ल्याएर यहाँ गाड्नु थाल्नुहोस्। जय गोर्खा, जय भारत।